नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि जय मसीह मेरो प्रियजन मेरो विश्वासीहरूलाई जय मसीह म भन्दछु। आज फेरि तारा मगर मेरो कौशी खेतीमा यहाँहरूलाई म स्वागत गर्दछु। आज चाहिँ मैले मेरो यो भाँडाहरू सबै खाली गरेको छु। अब कौली मैले सबै खाएर सिद्धाएँ है। अब यिनीहरूमा मैले चाहिँ हेर्नु त यो गोबरको र बर्मी कम्पोस्ट मैले हालेको छु सबै भाँडामा। अब भुइँमा घोप्टाएर यसलाई फेरि पुरै त्यो मोल्नको लागि अलिक मलाई गाह्रो हुने भएको कारणले मैले चाहिँ यो पालि चाहिँ यही माथिबाट, तर म तलसम्म डिपली खन्दै यसलाई म फुरफुर माटो बनाउँछु, किनभने हामीले त्यो माटो फुरफुर बनाउन एकदमै जरुरी छ। हामीले पहिला रोपेको जे पनि छ त्यसको जराहरू त्यहाँ बसेको हुन्छ, त्यसले गर्दा हाम्रो अरू रोपेको नयाँ बिरुवाहरू त्यति सप्रिन पाउँदैन। त्यसकारण अल्छी नगरिकन हामीले हाम्रो माटोलाई फेरि नयाँ जस्तै गर्नुपर्छ। अनि मैले गोबरको मल मगाएको थिएँ, एकदमै नराम्रो क्वालिटीको ल्याइदिएछ। बर्मी कम्पोस्ट पनि योपालि एकदमै नराम्रो ल्याइदिएछ है, त्यो अनलाइनबाट अर्डर गरेको थियो मैले। अनि ठिकै छ, अब त्यही भए नि मैले युज गर्दैछु। अब यसमा म मेरो सिजनको त्यो फर्सी छ, लहरा नजाने फर्सी, अनि चिप्ले भेन्टीको बोटहरू, अनि सिमी, अब के के छ म त्यो सबै हेरेर मिलाएर यहाँ रोप्नेछु। तपाईँहरूले भिडियो कन्टिन्यू हेरिदिनु होला। धन्यवाद। हेर्नु साथीहरू, अब यसलाई सबै तपाईँसित यस्तो छ भने यस्तोले यो सबै मललाई यसरी मिक्स गर्ने। यो फर्स्टमा पनि हामीले मल मिक्स गर्नै पर्छ है। अनि फेरि पछि बिरुवा उम्रेर एक एक बिताको जति भएपछि फेरि त्यसलाई मल हालेर हामीले गोडमेल गर्नुपर्छ। बेला बेलामा त्यसको भिडियोहरू म बनाएर अवश्य पनि हाल्नेछु। अहिले चाहिँ मैले माटो रेडी गर्दैछु है। माटोलाई चाहिँ एकदमै हामीले यस्तो फुरफुर बनाएर एकदमै कमलो डल्लोहरू नभएकै गरेर हामीले रेडी गर्नुपर्छ। अनि त्यसपछि हाम्रो बिरुवाहरू एकदमै राम्रोसँग सप्रिन्छ। अनि मैले खरानी पनि बनाउँछु, तपाईँहरूलाई थाहा छ है। अनि बेला बेलामा म खरानी पनि मल हाल्छु। अहिले हाल्ने थियो, आज नि बनाएको थिएँ, तर अलिक तातै छ, त्यस कारणले तातो पनि नहालौँ भनेर म भोलि चाहिँ हाल्छु मल। मेरो तलको बारीमा पनि मकै रोप्ने बेलामा भएको छ, त्यो पनि म रोप्छु। भ्याएँ भने त्यसको भिडियो पनि म अवश्य बनाउनेछु, तपाईँहरूलाई देखाउनेछु। यसो गरेर गर्नुपर्छ।
ल हेर्न सक्नुहुन्छ तपाईँले, हाम्रो अर्को सानो किसानी यहाँ काम गर्दै हुनुहुन्छ। सानो के गरेको हो? तिमीले पनि त्यहाँ मल हालेर बनाइरह हो मम्मी जस्तै? ए, के हो नि यो?
यो मल।
अँ मल के को मल?
के को मल? चिलीको मल।
चिल्लीको?
चिलीको।
हाँ?
ट्री।
ट्रीको मल? ए ल ल ल ल ल।
अब जाउँ न।
कहाँ जाऊ?
उता के ममलाई।
ल हेर्नु साथीहरू, हाम्रो अब कौसीमा गोलभेडा पाक्न सुरु गर्दैछ। हेर्नु, यता एउटा पाकिसक्यो, उता पाकिसक्यो, उता दुइटा पाक्दैछ। हेर्नुहोस्, हाम्रोमा गोलभेडाको सिजन आए जस्तो छ। यता हेर्नुहोस्, हाम्रो बारीको गोलभेडा।
अनि हेर्नु साथीहरू, यो चाहिँ नि मैले आफैले यहाँनिर बिउ राखेको थिएँ है। तिनवटा कि चारवटा हालेको थिएँ, दुईवटा चाहिँ मजाले सप्रेको छ, एउटा सानै छ। यो चाहिँ तिते करेलाको मेरो बिरुवा हो, यत्रो भएर म रेडी भएको छ। सायद मैले अरू पनि बिरुवा हालेको भए अहिले यत्रै भइसक्थ्यो। अब म यसलाई चाहिँ यो भाँडामा सार्न गइरहेको छु, किनभने तिते करेला चाहिने लहरा जाने स्ट्यान्ड मेरो यहाँनिर छ है। ल अब हेर्नु त, म यसलाई सार्न गइरहेको छु। अब छोरीलाई भिडियो गर्न बोलाउँ भने कान्छी छोरी दुःख दियो, त्यस कारण मेरो ठुलो छोरी जानुभयो तल। अब म आफै गर्नेछु, जस्तो भिडियो भए पनि तपाईँले हेरिदिनु होला। पहिला चाहिँ म यो चाहिँ माछाको क्यारेट हो, यसमा दुईवटासम्म तिते करेलाको बोट मैले रोप्न सक्छु। म एउटा यतापट्टि यसको लागि होल बनाउँछु, एउटालाई मैले यो कुनामा होल बनाउँछु है। दुई चुच्चोमा दुई कुनामा मैले यसरी यसरी हेर्नु त मैले होल बनाएको छु। अब यसलाई म जोगाएर निकाल्छु, अनि त्यसपछि यिनीहरूमा रोपिदिन्छु। अब यो देखाउन।
साथीहरू, मैले यसमा पानी लिएर आएको छु है। अब म यसलाई बिस्तारी पानी हालिदिन्छु, मजाले यसमा पानी हालिदिन्छु। आज चाहिँ यसलाई टन्नै म पानी हालिदिन्छु, किनभने यो ताजै बस्न सकोस्, यो चाहिँ नअइलोस्। अनि भोलि बिहान म यसलाई छोपिदिन्छु, घाम लाग्नुभन्दा पहिला यसलाई म भोलि आएर म छोपिदिन्छु। यसरी हामीले बिरुवा सार्ने बित्तिकै पानी हालिहाल्यो भने हाम्रो बिरुवा चाहिँ एकदमै ताजा बस्दछ। ल हेर्नु साथी, यो चाहिँ मेरो सिमी हो। पोहोर मैले मेरै घरमा फलेको सिमीबाट राखेको। म यो सिमी पनि रोप्न गइरहेको छु। अनि मसित धेरै बिउहरू छ, मैले जुन लिएर आएको छु, यो सबै म अहिले रोप्न गइरहेको छु। ल, यो तिनवटामा चाहिँ म यो लहरा नजाने डल्लाहारको यो फर्सी रोप्न गइरहेको छु। तपाईँहरूले हेरिदिनु होला। म एउटामा दुईवटा रोप्छु है। यसमा जुन पनि कहिलेकाहीँ नउम्रिन पनि सक्छ। अनि हामीले बिउ रोप्दा धेरै तल रोप्नु हुँदैन, अनि यस्तो अथवा ठाडो गरेर रोप्नु हुँदैन कि यसलाई तेर्सो गरेर सुताइदिनुपर्छ। त्यसपछि चाहिँ जस्तो भए पनि उम्रिन्छ। कहिलेकाहीँ हामीले तेर्सो ठाडो गर्दाखेरि त्यो तलको माथि, माथिको तल पर्न सक्छ। त्यो कारणले हाम्रो बिउहरू नउम्रिन पनि सक्छ। माफ गर्नुहोस् साथीहरू, आज मेरो छोरी, सानो छोरीले दुःख दिएको कारणले ठुलो छोरी बिजी भयो, त्यसैले उसले भिडियो गर्न पाएन। अनि मैले चाहिँ सबै बिउहरू यसमा रोपिसकेको छु है। अब यो कुनैमा चिप्ले भेन्डी रोपेको छु, कुनैमा सिमी, कुनैमा काँक्रा, कुनैमा घिरौला, अनि तिते करेला, यस्तैहरू मैले रोपेको छु। म तपाईँहरूलाई यो उम्रेपछि सबै देखाउने छु। अहिलेलाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई एकदमै धेरै माया, अनि त्यसपछि जय मसीह र नमस्कार।